हुन त एक पटक लिखित परीक्षा पास भए पश्चात 3 पटकसम्म ट्रायल परीक्षा दिन पाउने व्यवस्था छ, तर कति झन्झट लिनु, कति ट्रायल सेन्टर धाउनु। ट्रायल पास एकै पटकमा मात्र 1 मिनेटमा 100% भइन्छ। तपाईलाई सजिलो तरिका सिकाउनेछु। मात्र 1 मिनेटमा तपाईले आफ्नो स्कुटर अथवा मोटरसाइकलको ट्रायल पास गरी लाइसेन्स हात पार्न सक्नुहुनेछ। गर्न नहुने यी 3 काम। ट्रायल दिँदा मात्र 3 कुरामा हजुरले ध्यान दिनुभयो भने 100 होइन 200% आफ्नो लाइसेन्स एकै पटकमा निकाल्न सफल हुनुहुनेछ। पहिलो, घुमाउरो आठमा एक पटक भन्दा बढी खुट्टा नटेक्ने र एक पटक भन्दा पहेँलो अङ्कित रेखा नछुने, तत्पश्चात आउने साँगुरो फ्ल्यागमा तल नझर्ने, सकभर बिस्तारै जाने र साँगुरो फ्ल्याग पार गर्न साथ साइड इन्डिकेटर बाल्ने। दोस्रो, युटर्नमा रहेको पहेँलो अङ्कित रेखा नछुने र युटर्न सकिन साथ साइड इन्डिकेटर निभाउने र जेब्रा क्रसिङ अगावै रातो बत्ती बोले रोक्ने, हरियो र पहेँलो बत्ती बोले सरासर अगाडि बढ्ने। र तेस्रो, उकालो र ओह्रालोमा कोरिएको दुई लाइनलाई टच नगरी आफ्नो सवारी बीचमा रोक्ने र कर्मचारीले जानुस् भने पश्चात आफ्नो सवारी पछाडि जान नदिई अगाडि बढाउने। यति गरे पास भइहाल्यो नि। तत्पश्चात यातायातमा गएर 1500को रसिद काटेर बाटोमा सरर स्कुटर अथवा मोटरसाइकल कुदाउने।